नमस्कार, म राधिका बुढाथोकी यहाँलाई शुभयात्रा संवादमा हार्दिक स्वागत छ। शुभयात्रा संवादमा हामी हरेक हप्ताको शुक्रबार अर्थात् आजकै दिन, आज शुक्रबार हो, 2 बजेदेखि शुभयात्रा फेसबुक लाइभमा हामी उपस्थित हुने गर्छौँ, तपाईसँग जोडिनेछौँ। अनि योभन्दा अघिल्लो हप्ता पनि हामी तपाईसँग यसै दिन जोडिएका थियौँ अनि संवाद गर्नेछौँ उद्यमशीलता, रोजगारीका अनुभव, जीवनशैली लगायत समसामयिक विषयसँग केन्द्रित रहेर। तपाईँ हामीसँग शुभयात्रा मोबाइल एप मार्फत पनि जोडिन सक्नुहुन्छ। यस एप मार्फत हामी विभिन्न सिप र सूचनासँग सम्बन्धित अडियो, भिडियो, ग्राफिक्स लेखहरू प्रकाशन अनि प्रसारण गर्दै आइरहेका छौँ। यसका लागि प्ले स्टोरबाट आफ्नो स्मार्टफोनमा शुभयात्रा एप डाउनलोड गर्नुहोस्। यस एपको सही प्रयोगले घरमा नै बसी बसी जीवन उपयोगी जानकारीहरू तपाईँले पाउन सक्नुहुनेछ। आजको शुभयात्रा संवादमा हामी नेपालमा पाउँ उद्योगको सम्भावना, कोरोनाले यसमा पारेको असरको बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग जोडिसक्नु भएको छ भक्तपुरको चागुनारायणबाट चम्पक उद्योगकी हाम्रो सञ्चालक हुनुहुन्छ देभका श्रेष्ठ। उहाँ उपस्थित भइसक्नु भएको छ। उहाँसँग कुराकानी गर्नेछौँ। आजको यो शुभयात्रा संवादमा हामी देवकाजीलाई स्वागत गर्छौँ। स्वागत छ देवकाजी।
नमस्ते, धन्यवाद।
देवकाजीको बारेमा जानकारी गराउनु पर्दाखेरि उहाँको यो उद्योग चाहिँ भक्तपुरको चागुनारायणमा नै छ। उहाँले चाहिँ विगत 18 वर्षदेखि, लगभग 17-18 वर्षदेखि चाहिँ यो उद्योग सञ्चालन गर्दै आइरहनु भएको छ। यो उद्योगलाई कोरोनाले कस्तो खालको असर परेको छ, समग्र रूपमा यो पाउँ उद्योगको सम्भावना नेपालमा कस्तो छ, होइन, कतिको फाइदा छ यो उद्योग सञ्चालन गर्दाखेरि चाहिँ, सँगसँगै यसका चुनौतीहरू के छन्, यसको विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो विषयमा तपाईँका पनि केही सुझाव अर्थात् केही गुनासा अनि केही आइडियाहरू लिनु परे पनि तपाईँले हाम्रो देवकाजीबाट चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुनेछ। फेसबुकमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ अनि यही फेसबुक लाइभको तल कमेन्टमा गएर पनि आफ्ना कुराहरू तपाईँले लेख्न सक्नुहुनेछ। हामी ती कमेन्टहरूलाई पनि यो बसाइमा सम्प्रेषण गर्नेछौँ। तपाईँका गुनासा हाम्रो देवकाजीले पक्कै पनि सम्बोधन गर्नुहुनेछ। केही उद्योग सञ्चालन गर्नको लागि टिप्सहरू दिनुहुनेछ, तपाईँहरूलाई सहज हुनेछ उद्योग सञ्चालन गर्नको लागि। तपाईँ हामीसँग जोडिँदै रहनुहोला अनि लाइभ शुभयात्रा संवाद अन्तिमसम्म हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छौँ। र आफू त तपाईँले हेर्दै हुनुहुन्छ, सँगसँगै आफ्ना साथीहरूलाई पनि हेर्नको लागि चाहिँ आग्रह गर्नुहोला। अर्थात् यो बसाइमा चाहिँ फेसबुक लाइभ मार्फत यी यी विषयमा कुराकानी हुँदैछन् साथीहरू, तपाईँ पनि हेर्नुहोला भनेर साथीहरूलाई चाहिँ हेर्नको लागि यो लिङ्क पनि तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ अनि आशा पनि गरेका छौँ। पक्कै पनि अब चाहिँ हामी ढिला नगरिकन कुराकानी गर्नतर्फ नै लाग्छौँ। देवकाजी, कोरोना कहर अहिले पनि कायम नै छ होइन? पहिलाको पूर्ण अवस्थामा हामी पहिला जुन अवस्थामा थियौँ अहिले त्यही अवस्थामा फर्किहाल्नै पनि सकिरहेको स्थिति चाहिँ छैन। यहाँको उद्योगमा चाहिँ समग्र यो पाउँ उद्योग सँगसँगै समग्र हाम्रो देशकै उद्योगहरूलाई चाहिँ यो कोरोनाले कस्तो खालको असर पारिरहेको छ, कुराकानी चाहिँ यहीँबाट सुरु गरौँ।
हस्, नमस्कार। वास्तवमा कोरोनाले पहिला अब कोरोना हुँदाखेरि त पछि हुन्छ भन्ने भयो, 6-7 महिनासम्म त पछि भइहाल्छ भन्ने भयो। पछि पनि हामीले भोग्दै आयौँ, गर्दै आयौँ, तर कोरोनाले चाहिँ धेरै समस्या अहिले आएर झनै धेरै समस्या देखिया छ। जबकि अब हाम्रो पाउलाई चाहिँ अनिवार्य खानुपर्ने नै अब फुडमा पर्दैन, त्यसलाई लग्जरियस थिङ्स नै जस्तो भयो। त्यो कारणले गर्दा होला सायद हामीले त्यो सामान अहिले बेच्नै सकिरहेको छैनौँ। जबकि हामीले कोरोनाको अब यो लप्सी भनेको चिज चाहिँ वर्षको एकचोटि मात्र फल्ने फल हो। त्यो फलमा माघ आउँछ भनेर हामीले कलेक्सन गर्नु नै पर्ने हुन्छ होइन। गत वर्ष पनि हामीले ठ्याक्कै माघ फागुनसम्म कलेक्सन गरेर राख्यौँ र चैत वैशाख जेठ असार हो मेन हाम्रो चल्ने भनेको, बजारमा लाने सामान भनेको चाहिँ गर्मीमा खाने भएको कारण त्यतिखेर लानुपर्ने, त्यतिखेर नै कोरोना भइ नै हाल्यो। अनि अब यो वर्ष पनि माघ त भइहाल्छ, उद्योग पनि छ, कर्मचारी पनि पाल्नुपर्छ होइन, अब सबै कुराहरू छन् भनेर चाहिँ हामीले त्यही अनुसारको कलेक्सन गरिसके, प्रोसेसिङमा हामी सकिसक्यौँ।
तर पनि अहिले चाहिँ के छ भन्दा गत वर्षको जस्तो बजारको माग फिटिक्कै नआएको, अब कहाँ लग्ने, यत्रो सामान हामीले जोडिसक्यौँ भन्ने चाहिँ साह्रै समस्या छ कोरोना। वास्तवमा हाम्रो फ्याक्ट्रीलाई मात्र नभइकन यो सबैको फ्याक्ट्रीलाई चाहिँ त्यही भइरहेको होला। अब मैले आफूले चाहिँ त्यो फ्याक्ट्रीमा काम गरेको कारणले गर्दा होला, मेरो आफ्नो अनुभव भयो, तर सबै फ्याक्ट्रीमा त्यही होला जस्तो लाग्छ मलाई। अहिले आएर झनै बजारमा माग नभइसकेपछि अब सामान कहाँ लाने, कसरी बिक्री गर्ने भन्ने चाहिँ साह्रै नै अहिले आएर धेरै नै समस्या भयो। कोरोनाको चाहिँ अहिले असर देखिन थाल्यो। पहिला हुन्छ भन्ने भयो भने अब भइरहेको छैन नि त, 2 वर्ष त भयो, 1 वर्षभन्दा 2 वर्ष हामी परिसक्यौँ।
हजुर,
त्यसले गर्दा साह्रै नै समस्या छ। सामान हामीले बजारमा पुर्याउन सक्ने अवस्थै छैन, माग नभएपछि बनाएर पनि काम छैन। अब फेरि केही कच्चा सामग्रीहरू नजोडे भोलि बजारमा आलु जस्तो वर्षी नै फल्ने, महिना कोल्ड स्टोर गरेर राख्न मिल्ने सामान होइन। त्यसले गर्दाखेरि समस्या चाहिँ धेरै नै आइसक्यो। अब त्यो सँगसँगै लप्सी नै हामीले करिब करिब 6-7 लाखको लप्सी किनेर राखिसक्यौँ। अनि त्यो सँगसँगै कर्मचारीलाई स्यालेरी त्यही अनुसारले दिइसक्यौँ। त्यो सँगसँगै हामीले सबै प्रोसेसिङ सकेर राख्दाखेरि अबको लगानी चाहिँ कसरी उठाउने त भन्ने चाहिँ हामीलाई धेरै नै समस्या परिसकेको छ।
पक्कै पनि देवकाजी, अब यो उद्योग क्षेत्रमा मात्रै नभएर होइन, स्वास्थ्य, शिक्षा सबै क्षेत्रमा चाहिँ कोरोनाले असर गरिरहेको छ, प्रत्यक्ष प्रभाव पारिरहेकै छ। अब उद्योग क्षेत्रमा पनि यहाँले भन्नुभयो निकै नै प्रभाव पारिरहेको छ। यो चाहिँ हामीले बजारसम्म होइन बिक्री वितरण गर्न पनि सकिरहेका छैनौँ। कर्मचारीहरूलाई नै त्यो चाहिँ मन्थली स्यालेरी पे गर्नको लागि नै समस्या भइरहेको छ। यहाँले जुन कुरा अवगत गराउनु भयो होइन, यतिखेर यो समस्यामा चाहिँ आम हामी सबै नै चपेटामा परिरहेको स्थिति छ। यही अवस्थामा पनि त्यो एउटा हिलोमा फुलेको कमलको फुल भने जस्तै होइन, मैले अगाडिको एपिसोडमा पनि यो कुरा थोरै भनेको थिएँ, अहिले पनि राख्न मन लाग्यो। यसैको यो समस्याहरूकै बिचमा पनि यहाँहरूले सञ्चालन गरिरहनु भएको छ। यो बजारसम्म पुर्याउनको लागि चाहिँ यहाँहरूले अनलाइन मार्फत होइन, यो विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि यसको प्रचार प्रसार गरेर चाहिँ बिक्री वितरणहरू गरिरहनु भएको छ। सबैभन्दा अगाडि चाहिँ यो कुरालाई पनि हामी पछि कुराकानीको सिलसिलामा जोड्नेछौँ। योभन्दा अगाडि चाहिँ यहाँले कसरी सुरु गर्नुभयो होइन, उद्योग कति सालमा सुरु गर्नुभयो र अहिले कुन अवस्थामा हुनुहुन्छ, यसको विषयमा कुराकानी गरौँ न।
मैले चाहिँ वास्तवमा यो उद्योग चाहिँ कसरी सुरु गरेँ भन्दाखेरि मेरो सबभन्दा ठुलो कुरो चाहिँ के हुन्थ्यो भने महिला भएको कारणले गर्दा महिलाले हक हित अधिकार कसरी पाउने भन्ने कुरो, त्यो एउटा मेरो पहिल्यैदेखिको सोच, सानैदेखिको चाहिँ महिलाहरूलाई अलिकति गाह्रो हुँदो रहेछ भन्ने लाग्थ्यो र मैले पढिसकेँ। अनि पढिसकिसकेपछि मलाई चाहिँ केही महिला सम्बन्धी चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ मैले एउटा टेलरिङ सिकेँ। टेलरिङबाट नै मैले सुरु चाहिँ यता टेलरिङ गरेँ। टेलरिङबाट चाहिँ अनि अब टेलरिङ भनेको कपडा सिलाएर मात्र सधैँ एकजना दुईजना रोजगार दिएर नहुने रहेछ भनेर चाहिँ मलाई त्यो लाग्यो। त्यसपछि मैले अब स्थानीय स्रोत र साधन पनि प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्यो र म एउटा संस्था छिन्नमस्ता महिला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष, त्यसमा चाहिँ 1000 जनाभन्दा बढी सदस्य हुनुहुन्छ, महिला महिला मात्रै। अनि उहाँहरूलाई त्यत्रो पैसा भइसक्यो। अनि त्यसपछि अब पैसा थुप्रो छ सहकारीमा होइन, तर रोजगार छैन। अनि महिलाहरूको लागि पैसा कहाँबाट ल्याउने त भन्दा पहिला चाहिँ पैसा दुःख भएर सहकारी खोल्यौँ हामीले। अनि पैसा हामीले त्यो सहकारीमा जम्मा गर्दा गर्दा हाम्रो लाख करोड, अब 2 करोड 4 करोड त्यसै गरी बढ्दो बढ्दो अहिले हामी 14 करोड हाराहारीमा छौँ होइन। त्यो पैसा भयो, महिलाहरू पैसा त भयो तर रोजगार भएन भनेर चाहिँ मैले त्यहाँबाट सुरु गरेँ कि अब के काम गर्ने भन्दाखेरि अनि हामी कहाँ चाँगुनारायणमा चाहिँ धेरै लप्सी फल्छ, त्यो लप्सी चाहिँ सधैँ फल्छ झर्छ, त्यसको केही सही सदुपयोग।
हजुर, प्रयोगविहीन थियो त्यो चाहिँ होइन, त्यतिखेर चाहिँ प्रयोगविहीन थियो लप्सी।
हजुर हजुर एकदमै प्रयोगविहीन। अब खेतमा बारीमा जाँदाखेरि पनि खेततिर गयो बारीतिर गयो, त्यो खेत बारीतिर फल्ने लप्सी हो। अनि हिँड्दाखेरि बाटोमा चिप्लिएर त्यही लप्सीको गेडा चिप्लिएर लड्दा पनि त्यो लप्सीको भ्यालु छैन, ल्यायो भने 2-4 खाने हो, नत्र त्योभन्दा बढी छैन। अनि मैले यसैलाई प्रयोग गर्ने, किनभने यो लप्सीको केही सामान बन्छ भन्ने त मलाई, माडाहरू बन्छ भन्ने चाहिँ मलाई थाहा थियो पहिलेदेखि। अनि त्यसपछि त्यो लप्सी चाहिँ अब झरेका लप्सीहरू पनि 1-2 किलो जुन बच्चाहरू हुन्छ, अब कसरी चाहिँ प्रयोग गर्ने त भन्ने कुराखेरि अब सानो सानो बच्चाहरू भन्दा पनि अब बाटो हिँडेको त्यो झरेको लप्सी त राम्रै झर्ने हो नि त होइन, अनि ल्याएर सफा गर्दा त सफा हुन्छ भनेर जो बच्चाहरू सानो सानो बच्चा अब स्कुलमा जाँदाखेरि टिफिन पुर्याउनको लागि पनि उहाँहरूले 2-3 किलो खोजेर ल्याएर हामीले सुरुवात चाहिँ त्यहाँबाट गऱ्यौँ। जम्मा एउटा बोट दुईवटा बोट हामीले लप्सीको बोट लियौँ र त्यसपछि त्यही झरेको लप्सीबाट यो पहिला खेर गएको लप्सीलाई नै सदुपयोग गरेर चाहिँ त्यो बच्चाहरू स्कुल जाने बच्चाहरूले टिपेर ल्याएर त्यो बेचेर अनि उहाँहरूको टिफिन पुर्याउनुहुन्थ्यो। त्यसले चाहिँ सपोर्टिङ कस्तो भयो भने फ्यामिलीलाई पनि सपोर्टिङ भयो नि त होइन, सानो बच्चाले लप्सी टिपेर ल्याएपछि उसले टिफिन खाने भयो। त्यही हिसाबले चाहिँ हामीले सुरु चाहिँ त्यहाँबाट गऱ्यौँ। 2057-58 सालमा ट्रेनिङ लिएको त्यो सुरु गर्नलाई 58 सालमा ट्रेनिङ लियौँ। ट्रेनिङ लिँदै लिँदै ट्रेनिङ लिइसकेपछि हामीले काम गऱ्यौँ, त्यति धेरै सफल हुने तर छोडेन हामी, सफल चाहिँ भएन त्यो ट्रेनिङ। त्यति सफल नभएपछि बनाउँदै गरौँ, जो उहाँहरूले सिकाउनु भएको थियो त्यस्तै गरेर हामीले बनाउँदै गऱ्यौँ। सिर्फ हामीले माडाहरू बनाउन सक्यौँ, पाउँ त्यति राम्रो निकाल्न सकेनौँ। त्यसपछि अब बिस्तारै बिस्तारै यो कुरो छोड्नु हुँदैन। र अर्को कुरो के चाहिँ भन्दाखेरि लप्सी नेपालमा मात्र पाउने हो भन्ने कुरो चाहिँ मलाई पहिल्यैदेखि थाहा थियो। यसको चिजबिज चाहिँ मतलब परिकारहरू अलि राम्रो परिकार बनायो भने हामी बाहिर पनि पठाउन सक्छौँ। दुवै कुराहरू यसमा लोकल पनि यो भयो, किनभने खेर गएन र बाहिर पनि हामी पठाउन निर्यात पनि गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ अनि त्यहाँबाट हामीले महिला अनि सहकारीबाट चाहिँ अनि काम गर्न सुरु गऱ्यौँ
हजुर।
सबैजना मिलेर। त्यसपछि
सुरुमा चाहिँ सहकारीमा बचत गर्नुभयो, बचत गरिसकेपछि त्यहाँ अलिकति एमाउन्ट राम्रो भइसकेपछि चाहिँ यहाँहरूले अब केही उद्योग सञ्चालन गरौँ भनेर महिला दिदीबहिनीहरू नै मिलेर एउटा समूह बनाउनु भयो, त्यसपछि चाहिँ तालिम लिएर सुरु गर्नुभयो होइन?
हजुर हजुर। अनि 69 सालमा फेरि दोहोऱ्याएर हामीले एउटा समूहमा 58 सालमा ट्रेनिङ दियौँ। त्यो समूहबाट समूह विभाजन गरेर काम गर्दाखेरि त्यति ट्रेनिङ अब राम्रो भएन, साथीहरूले त्यति पनि त्यतिखेर उद्यमको पनि भएन, गर्नुभयो तर उद्योगको रूपमा जानु भएन। अनि त्यसपछि फेरि हामीले त्यही सहकारी थ्रु चाहिँ पुस गर्दै गऱ्यौँ र अनि 69 सालमा चाहिँ फेरि हामीले भक्तपुर घरेलु कार्यालय सूर्य विनायकबाट चाहिँ एउटा ट्रेनिङ लप्सी सम्बन्धी ट्रेनिङ हाम्रै आफ्नै संस्थाको भवनमा चाँगुनारायणमै ल्याएर ट्रेनिङ दिइसकेपछि अनि त्यसपछि चाहिँ हामीले त्यसलाई चाहिँ निरन्तर परिकारहरू बनाउने अनि सबै बनाउने चाहिँ अनि अहिलेसम्म चाहिँ हामीले एकदमै यसलाई क्वालिटी मेन्टेन गरेर चाहिँ अहिलेसम्म चाहिँ निकाल्यौँ। अनि त्यसपछि
साथी तपाईँ यतिखेर कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँ हेर्दै हुनुहुन्छ पक्कै हामीलाई केबाट थाहा भइसक्यो भने पनि तपाईँहरूको यहाँ भ्युज पनि मैले कतिजना साथीहरूले हेरिरहनु भएको छ भनेर देखिरहेको छु होइन। ठ्याक्कै अशोक आचार्यजीले नमस्कार भन्नुभएको छ, हाम्रो पनि नमस्कार छ अशोकजी। तपाईँका पनि यो पाउँ उद्योगसँग केही बुझ्न मन छ होइन, केही जानकारी लिन मन छ भने चाहिँ फेरि पनि कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको पनि हामी अपेक्षा गरिरहेका हुनेछौँ। अनि तपाईँका साथी सङ्गी इष्टमित्रलाई पनि इन्भाइट गर्नुहोस् है यो सुन्न भनेर। धेरै धेरै खुसी लाग्यो अशोकजी, अन्तिमसम्म हेरेर अनि सुनेर पनि साथ दिनुहोला। र तपाईँका पनि केही गुनासाहरू छन् भने हामी लिनेछौँ भनेर भन्दै गर्दाखेरि अर्का हाम्रा विजय तामाङले पनि टक्क कमेन्ट गर्नुभएको छ, नमस्कार म दुबईबाट हेर्दैछु है रे। ल विजयजी धेरै धेरै खुसी लाग्यो, हाम्रो पनि तपाईँलाई नमस्कार छ। अनि दुबईको यात्रा त के भनौँ, अब धेरै अगाडि जानुभयो होला होइन, त्यहाँको बसाइ तपाईँको एकदमै धेरै राम्रो छ, राम्रो होस् हामी कामना गर्छौँ। के कस्तो छ चल्दैछ तपाईँको जब, धेरै राम्रो होस् र केही समस्याहरू छन् तपाईँका जो हाम्रा नेपाली साथीहरूलाई सुनाउन चाहनुहुन्छ भने पनि फेरि कमेन्ट गर्नुहोला, यही नै आग्रह गर्छु। र अब तपाईँ विदेशमा हुनुहुँदो रहेछ, नेपाल फर्किसकेपछि या अहिले सुनिरहँदाखेरि कतै पाउँ उद्योग चाहिँ सञ्चालन गरौँ नेपालमा गएर या यो व्यवसायबाट चाहिँ केही हुन्छ कि भन्ने लाग्दैछ भने पनि हामीलाई चाहिँ म्यासेज गर्नुहोला या कमेन्ट गर्नुहोला है। हाम्रो देवकाजीले आफ्नो अनुभव सेयर गर्ने क्रममा पक्कै पनि तपाईँलाई चाहिँ तपाईँको गुनासो मेटिने गरी उहाँले भन्नुहुनेछ यो उद्योगको विषयमा कसरी सञ्चालन गर्ने होइन, के गर्ने, दर्ता गर्ने प्रोसेस के के हुन्छ अनि कसरी चाहिँ मार्केटमा मजाले छाउन सकिन्छ भन्ने विषयमा पनि उहाँले टिप्स दिनुहुनेछ।
र फेरि पनि अब कमेन्टहरू गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला अनि अरू साथीहरूलाई पनि सुन्न भनिदिनु होला। फेरि पनि हामी देवकाजीसँगै जोडिन्छौँ। देवकाजी, अब कसरी सुरु भयो यो पाउँ उद्योगको भन्ने विषयमा चाहिँ हामीले कुराकानी गऱ्यौँ होइन। अब उद्योग सञ्चालन भइसकेपछि तपाईँहरूले टिममा जो सुरु गर्नुभयो, उद्योग सुरु भइसकेपछि चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नुभयो?
म्यामलाई म अर्को एउटा यो शुभयात्रा संवाद भनेर कसरी जोडिने भनेर यहाँ साथीहरूले सोध्दै हुनुहुन्छ, त्यो जोड्न सक्नु भएन भनेर भन्दै हुनुहुन्छ। एकचोटि त्यसको चाहिँ के भनिदिनुहोस्, पेज के हो एकचोटि भनिदिनुहोस् न।
हजुर, पक्कै पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले यतिखेर हामीलाई लाइभ चाहिँ फेसबुक खोल्नुहोस् अनि त्यसपछि शुभ यात्रा है, SHUVA शुभ अनि YATRA यात्रा सर्च गर्नुपर्छ फेसबुकमा गएर, अनि हाम्रो पेज आउँछ शुभ यात्राको, त्यहाँ गएर तपाईँहरूले हामीलाई भेट्न सक्नुहुन्छ। त्यसै गरी अब मोबाइलमा तपाईँले शुभयात्रा एप डाउनलोड गरेर प्ले स्टोरबाट डाउनलोड गरेर पनि हामीले शुभयात्रामा धेरै कन्टेन्टहरू राखेका छौँ। यी विभिन्न जानकारीहरूसँग सम्बन्धित राखेर रहेर ती कन्टेन्टहरू पनि तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ हाम्रो शुभयात्राको मोबाइल एप्स मार्फत चाहिँ। र फेसबुक चलाउनु हुने साथीहरू धेरैले फेसबुक चलाउनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई फेसबुकमा त्यो सर्च गर्ने ठाउँमा गएर शुभयात्रा सर्च गर्नुभयो भने भेट्नुहुनेछ,
हस्, धन्यवाद।
जोडिनु होला भन्न चाहन्छौँ। र फेरि पनि अब हामी कुराकानी गर्नतर्फ नै लाग्छौँ यो उद्योगकै विषयमा। त्यसपछिको यात्रा कस्तो रह्यो भनेर मैले सोधेको थिएँ हाम्रो देवकाजीलाई।
हजुर, हस्, thank you. अब त्यसपछिको यात्रा चाहिँ 2069मा चाहिँ हामीले दर्ता गरायौँ। त्यसपछिको यात्रा भनेको चाहिँ बिस्तार अब एउटा कस्तो रहेछ भने काम भनेको निरन्तर दिगो गर्नै पर्ने हुँदो रहेछ होइन। यो काम त्यस्तै हेर्ने हो भने चाहिँ साह्रै झन्झटिलो छ, किनभने लप्सी बोर्ड झारेर ल्याएर सरसफाइ ग्रेडिङ त्यसपछि सबै गर्नुपर्ने एउटा झन्झट चाहिँ छ। तर मैले यसको भविष्य चाहिँ कसरी देखाएको छु भने यसलाई जसरी भए पनि बाहिर पठाउनुपर्छ, इन्टरनेसनल गर्नै पर्छ। नेसनल इन्टरनेसनल गरेपछि म मात्र नभए सबै हातहरू हुनुहुन्छ, सबैजनाले गर्नुहुन्छ, तर यो सामानलाई इन्टरनेसनल चाहिँ जसरी पनि गर्नुपर्छ, किनभने हामीले हरेक सामानहरू चाहिँ आयात मात्र गरिरहेछौँ, निर्यात गर्न सकिरहेछौँ। यसको चाहिँ यो सामानको तपाईँको चक्लेट भने चक्लेट, जे भन्यो त्यही बन्छ, तर हामी कहाँ नेपालमा अलिकति त्यो प्रविधि चाहिँ नभएको कारणले गर्दा हामी अलिक तल परेकै छौँ। यही चिज वास्तवमा विदेशमा भएको भए यसको धेरै कुरो बनाएर चाहिँ हामी नेपालीले खाइसकेका हुन्थ्यौँ, तर हामीले एउटा पाउँ मात्र बनाउन सफल भएको छौँ अहिलेसम्म होइन। त्यही पाउँलाई पनि अहिले चाहिँ हामीले चाहिँ धेरै कुराहरू पहिला हामीले सिक्दा भनेको देख्दा भनेको त एउटा झोल पाउँ भनेर चाहिँ त्यस्तो देखिन्थ्यो, त्यसमा पनि हाइजिनिक छैन भन्ने धेरै कुरो आयो, धेरै हाइजिनिक छैन कसरी खाने भन्दा अहिले हामीले चाहिँ एकदमै हाइजिनिक पाउँलाई पनि हाइजिनिक बनाउन सकिन्छ, यसरी सुकाउन सकिन्छ। अब हामीले सोलरै सहित गरेर सुकाएका छौँ, एकदम हाइजिनिक छ। त्यसरी चाहिँ हामीले बनाउँदै जाँदाखेरि मैले भने 18 वर्ष भयो, तर मैले प्रफिट चाहिँ पाउन सकेको छुइनँ। किनभने मैले अहिले पनि भनिरहेको छु, किनकि मैले एउटा पाउलाई चक्लेट बनाएर खान सकिरहेको भए मेरो त्यो प्रफिट चाहिँ राम्रैसँग आउँथ्यो, तर मैले पाउको रूपमा पाउ नै लगिरहेको मात्र छु। किनकि अरूसँग मैले कम्पिटिसनै गर्नुपर्ने हुन्छ नि त होइन। अब बजारमा प्रविधि अलि राम्रो भए पो त्योभन्दा माथि लैजाऊँ र हामी पनि पैसा अलिकति लिउँ भन्ने हुन्छ, तर त्यो लिन सकिरहेको अवस्था चाहिँ छैन। त्यो लिन सकिन्छ भन्ने अपर्च्युनिटी पर्खेर हेर र पर्खमा चाहिँ मैले त्यसरी काम गरिरहेको छु। वास्तवमा अहिले भनेको चाहिँ भन्नु होला साथीहरूले फ्याक्ट्री चलाइसकेपछि पैसा धेरै हुन्छ पाइहालिन्छ भन्ने हिसाबले चलाउँ, तर त्यो उद्देश्य पूर्ति चाहिँ हुन्छ, तर के धेरै वर्ष लाग्ने रहेछ भन्ने चाहिँ मेरो एउटा अनुभवबाट चाहिँ मैले के भनिरहेको छु। पैसा नआउने होइन, हामीलाई त्यो बिचमा जो हाम्रो अहिले प्रफिटै नभए पनि हजुरहरूसँग हरेक कुरा हामी जोडिन सक्यौँ, यो कुरो विषय लिएर सबैसँग हामीले भन्न सक्यौँ नि त होइन। त्यो पनि एउटा इन्डाइरेक्ट प्रफिट चाहिँ हो जस्तो लाग्छ। अब आयो हाम्रो आर्थिकको पाटो। आर्थिक अब हामीले बिस्तार त्यो भइसकेपछि आर्थिक त कमाउँछौँ नै, गर्छौँ नै जस्तो लाग्छ, सकिन्छ भन्ने चाहिँ जस्तो लाग्छ। र हामीले यो बिचमा त्यस्तै 11 थरी आइटम चाहिँ लप्सी र अमला गरेर चाहिँ हामीले 11 थरीको आइटम बनायौँ।
हजुर देवकाजी, ठ्याक्कै लप्सीको कुरा गरिरहँदाखेरि होइन, अब धेरै ठाउँमा फल्छ, भक्तपुरको यो क्षेत्रतिर मात्रै नभएर अरू ठाउँमा पनि फल्छन्।
त्यो
जुन तपाईँले सुरुको चरणमा भन्नुभयो कि लप्सी चाहिँ त्यतिखेर प्रयोगविहीन थियो, त्यतिकै खेर जान्थ्यो होइन, माटोमा त्यतिकै मिल्थ्यो। तर त्यही माटोमा खेर जाने लप्सीबाट यति मिठो पाउँ बनाउन सकिने रहेछ भन्ने कुरा त त्यतिखेर कल्पना गरिएको थिएन होइन। जब सुरु भयो त्यसपछि चाहिँ लप्सीबाट यति मिठो बनाउन सकिने रहेछ है भन्ने चाहिँ जानकारी भयो। अझै पनि धेरै ठाउँमा चाहिँ ल यो लप्सी यसरी प्रयोगमा ल्याउन सकिने रहेछ, अचार बाहेक पाउँ पनि बन्ने रहेछ भन्ने कुराहरू चाहिँ धेरैलाई जानकारी नहुन सक्छ होइन, त्यतिकै खेर गएको प्रयोगविहीन भइरहेको हुनसक्छ। यहाँहरूले त्यो किन्नु पनि हुन्छ कि के गर्नुहुन्छ? कतै त्यो छ त्यतिकै खेर गइरहेको छ भने उहाँहरूले तपाईँहरूको उद्योगसम्म लिएर आइपुऱ्याउनु भयो भने तपाईँहरूले लिइदिनुहुन्छ कि के छ प्रक्रिया होइन, लिइदिनुहुन्छ भने कसरी लिइदिनुहुन्छ, यसको विषयमा पनि जानकारी दिन पाए भने अलिकति बेटर होला।
हस्, त्यसको लागि धन्यवाद। म भन्छु, वास्तवमा लप्सी हामीले लिने पनि गरेका छौँ। पहिला हाम्रो गाउँघरमा एउटा दुईवटा बोट भएर चाहिँ हामीले सुरु गरेका हौँ होइन। तर त्यो बोटले अहिले चाउनारायणको लप्सीले मलाई पुग्दै पुग्दैन। मैले अहिले नुवाकोटबाट अनि त्यसपछि सिन्धुपाल्चोक त्यसरी चाहिँ लप्सी ल्याइराखेकै हो। धेरै त मैले त्यति लिन सकिरहेको, तर लिँदा बाहिरकै लप्सी लिइरहेको छु। र अर्को कुरो मैले लप्सी लिँदा लिँदै मैले के पनि भनेको छु भने, अब साथीहरूले कतिको बुझ्नु भएको छ, कतिको बुझ्नु भएको छैन। म चाहिँ तपाईँहरूको लप्सी तपाईँहरूकै ठाउँमा तपाईँहरूले नै कलेक्सन गरेर जो मैले जस्तो गर्न सक्छु त्यो पनि गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले ठाउँ ठाउँमा अहिले म आफै गएर ट्रेनिङ पनि दिएर त्यो लप्सीको सदुपयोग खेर नफाल्नुहोस्, यस्तो चिजहरू अब यति खेर फालिराख्नु भएको छ, त्यो चित्त दुखाइको कारणले गर्दा मैले टाढा टाढा नजिक अब जहाँ जहाँ आफूलाई बोलाउनुहुन्छ नि त त्यहाँ। अनि त्यसको लप्सीको बारेमा कोही कसैले केही कुरा उठाउनुहुन्छ भने इभन तपाईँहरूले सक्नुभयो भने बेच्नुहोस्, नसके तपाईँहरूले उसिनेर तपाईँहरूसँग दाउरा छ, त्यही लप्सीको दाउरा पनि हुन्छ, त्यो उसिनेर एउटा त्यसको भित्रको र बाहिरको गुदी छुट्याएर एउटा त्यो गर्न सक्नुहुन्छ भने, होइन भने एउटा माडा मात्र बनाउनुहोस्। माडाको पनि धुलोले अहिले अचारमा हाम्रो हरेक ठाउँमा सफा छ भने सबै ठाउँमा प्रयोग भएको छ भनेर चाहिँ मैले हरेक साथीहरूलाई यो भनिराखेकै छु हरेक पटक। जस्तो म भर्खरै मात्र पनि म देवी चौरको ट्रेनिङ सकेर आउँदैछु, त्यहाँ पनि धेरै राम्रो लप्सीको क्यान्डी तयार गरेर उहाँहरूले अस्ति खबर पनि गर्नुभएको थियो, हामीले बेचिसकेका छौँ, तपाईँले ट्रेनिङ दिनुभएको थियो, हामीले बेचिसकेका छौँ भन्नुभएको छ। दुई तिन ठाउँमा म त्यसरी ठाउँ ठाउँमा अब जहाँ धेरै लप्सी फल्छ त्यहीँ नै गएर ट्रेनिङ दिएर उहाँहरूले यो लप्सी यसरी फाल्नु हुँदैन, यत्तिको ऊ छ, अचार मात्र होइन, यसको पैसा आउँछ है भनेर चाहिँ मैले भनिरहेको छु। भने अहिले चौतारातिर चाहिँ बढी लप्सी फल्ने भनेर चाहिँ उहाँहरूले चाहिँ असारै नलाग्दा श्रावण भइसकेपछि हरियोमै लप्सी बेच्नुहुन्छ। अनि मैले त्यो चौतारामा पनि एकचोटि ट्रेनिङमा, खासै लप्सीको ट्रेनिङमा चाहिँ म गइनँ, अर्को ट्रेनिङमा म एउटा समय मिलेको थियो ट्रेनिङमा गएर त्यहाँ भनेको छु र उहाँहरूले पनि लप्सी बेच्न अलिकति ढिलो चाहिँ गर्नुभएको छ। अब भाउ पाउने रहेछ लप्सी, हामीले जस्तो तस्तो छोड्न नपर्ने रहेछ भनेर चाहिँ भन्नुभएको छ। र उहाँले मलाई चाहिए अनुसार चाहिँ मैले कन्ट्याक्टमा लिएको पनि छु। यसपालि लप्सी अब त्यही हो, अलिकति लप्सी चाहिँ बढी लिन नसकेकै अवस्था छ। बजार के चल्ने हो, कसो चल्ने हो भन्ने हिसाबले चाहिँ अलिकति हामी चाहिँ कम भएको छौँ। तर लप्सी एकदम लिनै पर्छ, बाहिरबाटै लिने हो, अब यहाँको लप्सीले हामीलाई पुग्दैन।
लप्सी जस्तै अरू पनि अब हाम्रो नेपालहरूमा चाहिँ प्रयोगविहीन धेरै होलान् होइन, सोचौँ मनन गरौँ साथीहरू, केही छन् कि जसलाई चाहिँ यसरी नै सदुपयोग ल्याउन सकियोस् र धेरैभन्दा धेरै आम्दानी लिन सकियोस्, यो पनि भन्न चाहन्छौँ यही वखतमा। र फेरि पनि देवकाजी, अब हाम्रो जुस नयाँ होइन उद्योग सञ्चालन गर्न लाग्दै हुनुहुन्छ, सुरुमा पनि अब कस्तो छ सम्भावना भन्दाखेरि धैर्य हुन पर्यो र लगनशील भएर मेहनतका साथ लाग्न पर्यो, पक्कै पनि सफल चाहिँ होइन्छ होइन, राम्रो आम्दानी हुन्छ भन्नुभएको थियो यहाँले। अब यति कुराकानी गर्दै गर्दाखेरि नयाँ केही उद्योग सञ्चालन गरौँ भन्ने सोच पनि आइरह होला हाम्रो साथीहरूलाई, टिप्स दिनुहोस् न, एउटा सफल उद्यमी बन्नको लागि चाहिँ मेन मेन मान्छेमा हुन्छ नि के के गुण हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ?
हस्, धन्यवाद। सबभन्दा ठुलो कुरो नयाँ उद्यमी हुनको लागि चाहिँ म सबभन्दा पहिले एउटा कुरो धैर्य धारण एकदमै सहेर जो आफ्नो विचार छ, मैले गर्न खोजेको एउटा टार्गेट छ नि त, त्यसलाई चाहिँ एकदमै त्यो टार्गेट मिट गर्नको लागि त्यसको पछि पछि चाहिँ हिँड्नुपर्ने हुँदो रहेछ। किनभने मैले लप्सीको क्यान्डी बनाउँदैछु अथवा मैले एउटा कुनै चक्लेट बनाउँदैछु भने त्यो चक्लेट बनाउने चाहिँ कहाँ कहाँ के के हो त्यो खोज्दै, र आर्थिक भनेको आर्थिकमा समस्या छ भने धेरै साथीहरू चाहिँ उद्योग चलाउँदाखेरि मलाई पैसै छैन, यस्तो गर्दा आउँथ्यो भनेर गरेको नआउँदो रहेछ भने छोड्नु भएको त धेरै साथी हुन्छ।
पक्कै पनि धेरै फ्रस्ट्रेसनमा पनि भएर होइन त्यो छोड्नु नै भएको पक्कै पनि धेरै सङ्ख्या छ। के गर्न पर्ला उहाँहरूले चाहिँ?
त्यो कुरामा चाहिँ म के भन्छु भने तपाईँसँग पैसा मात्र ठुलो, पैसा अहिले जता पनि पाउँछ, पैसालाई धेरै कुरो ठुलो नमान्नुहोस्, किनभने त्यसमा तपाईँले लागिरहेको छ तपाईँको के गर्ने हो। म जस्तै अब लप्सीको क्यान्डी नै बनाउने हो भने कस्तो खालको बनाउने भनेर त्यो सोद्धाखेरि हरेक ठाउँमा बुझ्दा ट्रेनिङ हुन्छ, साथीहरूसँग सबैसँग त्यो बुझेर चाहिँ हिँड्नु पऱ्यो। किनभने मैले गर्न लागेको छु भनेर घर बसेर त कसैले नि सिक्दैन। त्यो कुरो लप्सीको कुरो अथवा के गर्न लागेको मैले, जस्तै पापड बनाउन लाग्यो भने पापड कस्तो बनाएको छ त, कसरी बन्ने हो त भन्ने कुरो सुन्यो कि त त्यो दौडिहाल्नु पर्यो र त्यसको केही बेनिफिट लिएर हामीले प्रयोग गरिहाल्नु पर्यो। फेरि ए यस्तो रहेछ नि, आइहाल्छ नि, गरिहालौँला नि भनेर भन्नुभयो भने तपाईँले त्यो उद्योग हुँदैन। किन भन्दा त्यहाँबाट के देखेर आउनुभयो एकछिनमा तपाईँले बिर्सेर अर्कै चिज प्रयोग गरिसक्नुहुन्छ। त्यो कारणले प्रयोगमा ल्याइहाल्नु पर्ने हुन्छ, सबै कुरो सिकेकोहरू प्रयोगमा ल्याइहाल्नुपर्छ। हो कि होइन त्यसपछि बिग्रिँदै जान्छ, सप्रिँदै जान्छ। म चाहिँ त्यो भन्छु, किनभने मैले ट्रेनिङ भनेको एकचोटि मात्र लिएको हो। अहिले मैले आएर बजारमा हाम्रो आफ्नै छुट्टै तरिकाको पाउँ पनि निकाल्न भ्याएको छु भनेपछि त्यसलाई खारिएर गइसकेपछि समस्या हुँदैन, पैसा अवश्य हुन्छ। म के भन्छु भने पैसालाई ठुलो कुरो होइन, कामलाई ठुलो बनाएर टार्गेट मिट गर्न चाहिँ हिँड्नुपर्छ। त्यसलाई कहाँसम्म जाँदा भेटाउने हो, हाम्रो कुरो बाटो त इन्डिङ त हुँदैन नै होइन, तर पनि कति कुरोहरू सिक्दै जानुपर्ने हो भनेर चाहिँ त्यो सिक्दै सिक्दै गएपछि त्यसलाई प्रयोग गर्दै ल्याएपछि त्यसलाई बजारमा फेरि हाम्रो बजारमा पनि लग्दै गर्नु पर्यो। बजारले जो कि उपभोक्ता हुन्छ हो, त्यो उपभोक्ताले खाएपछि वा भनिसकेपछि ए म सामान राम्रो बनाउँदैछु, म कुनै दिन चाहिँ मेरो पैसामा चाहिँ प्रफिट हुँदैछ है भन्ने कुरो, जबकि ग्राहकले वा भन्नुकै पैसा आउने त हो नि होइन र, केही त खाएको त्यो नभनुन्जेल हामी हिँड्नुपर्ने रहेछ।
पक्कै पनि
मैले लगाए त हो नि, बजारमा चलेन, अब के बनाउने, यस्तो नबनाउने भनेर चाहिँ जो साथीहरूले भन्नुहुन्छ त्यो उहाँहरू फस्नुहुन्छ, किनभने त्यसमा थुप्रो लगानी गरिराख्नु भएको छ, उहाँहरूले फस्नुहुन्छ। त्यो नभनिकन निरन्तर दिक्को रूपमा काम गर्नुहोस्, पैसा त्यसपछि तपाईँहरू एकदमै अग्रपङ्क्तिमा पुग्नुहुन्छ।
पक्कै सफल हुनुहुनेछ होइन त?
मैले 18 वर्षको तपाईँहरूलाई पहिले भने, किन भन्दा 18 वर्षमा मैले पनि धेरै कुरो खेपेको छु, त्यो के के बिगारेँ, के के गरेँ, इभन मेरो घरमा पनि समस्या आयो, किनभने पैसा कमाउन नसक्दा घरमा पनि समस्या छ नि त, तैँले कमाउ भन्ने, म पनि त एउटा घर परिवार सबै फुल फ्यामिलीमा बसेको मान्छे हो होइन।
पक्कै पनि।
त्यसले गर्दा पनि एउटा पाटो मैले टेलरिङलाई एउटा सपोर्टिङ आर्थिकको पाटो चाहिँ मैले टेलरिङमा सपोर्टिङ गर्दै मैले रात दिन तपाईँको 18 घन्टाभन्दा बढी मैले चाहिँ काम गरेर त्यसलाई सफल पारेको छु। साथीहरूले पनि त्यसै गर्नुहोस्, सफल हुनुहुन्छ, दृढ उसले लाग्नुहोस्। साँच्चीकै आफूले गर्न लागेको काम चाहिँ दोमन दुईवटा ढुङ्गाको त त्यो दुईवटा ढुङ्गामा खुट्टा राख्ने कुरा चाहिँ नगर्नुहोस्, एउटैमा जानुहोस्, ट्रेनिङ लिनुहोस्, सफल हुन्छ। ट्रेनिङ पनि हुँदै गर्नुपर्छ बिच बिचमा, त्यो भए पनि एकदमै सफल हुनुहुन्छ जस्तो लाग्छ।
हजुर
मैले मेरो आफ्नो अनुभव सेयर गरेँ।
हजुर। देभकाजी, अब लगभग 2:30 पनि हुनै लागिसक्यो होइन। अब कोरोना कहरकै बिचमा पनि यहाँले चाहिँ अनलाइन सपिङ गर्नुभयो आफ्नो उद्योगमा उत्पादित वस्तुहरूलाई चाहिँ। हाम्रो धेरै साथीहरू जसको बारेमा चाहिँ जानकार हुनुहुन्छ उहाँहरूले गरिरहनु भएकै होला, जसले गर्नु भएको छैन कसरी गर्न सकिन्छ भन्ने क्वेसन पनि धेरै साथीहरूलाई होला होइन। कसरी तपाईँहरूले यो अनलाइन सपिङ मतलब अनलाइन मार्फत चाहिँ बिक्री वितरण गरिरहनु रहनु भएको छ आफ्नो उद्योगका उत्पादकहरू?
हस्, नमस्कार। यसमा त मैले भन्दा पनि म अलिकति के भन्न चाहन्छु भने मलाई प्रविधिसँग त्यति चल्न, प्रविधिसँग खेल्न आउँदैन, चल्न पनि आउँदैन। र मैले काम गर्दै गएपछि मैले दृढ रूपमा मैले सुरु गर्दा मेरो छोराछोरी भर्खर जन्मेको थियो भने अहिले मेरो छोराछोरीले चाहिँ यो प्रविधिमा सहयोग गर्नुभएको छ कि यसरी अब यति गरिसक्नु भएपछि यो चाहिँ प्रविधिमा राख्नुपर्छ भने चाहिँ छोराछोरीहरूले सहयोग गरेर चाहिँ राखिदिनु भएको छ। अब मलाई त त्यति प्रविधिमा आउँदैन, अहिले पनि मेरो साथमा छोरी हुनु नै हुन्छ, छोरी छ नै, छोरीले यहाँ केही मिस्टेक होला कि भनेर चाहिँ बसिरहनु भएको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ एकदमै सहयोग चाहिँ अहिले छोराछोरीले गर्नुभएको छ। वास्तवमा गर्नुपर्ने पनि यस्तै हो। मलाई एउटा त्यो गरिराख्दाखेरिको मैले हिजोदेखिको गरिराखेको दुःख र अहिले आएर मैले छोराछोरीसँग जोडिन पाउँदा चाहिँ वास्तवमा सबैको अब हुन त अहिले उद्योग गर्ने साथीहरू सबै आफैले पनि प्रविधिसँग चल्न सक्ने साथीहरू हुनुहुन्छ। प्रविधिसँग गर्दाखेरि चाहिँ अब हामीले सबभन्दा मेन कुरो म चाहिँ के भन्छु भन्दाखेरि आफ्नो सामान बनाएको सामान पहिला क्वालिटीको बनाउनु पर्यो। क्वालिटीको बनाइसकेपछि खाने कुरो बनाइसकेपछि अथवा जेसुकै होस् क्वालिटीको हुनु पर्यो। सबैले वाह भन्ने खालको भइसकेपछि अनि अनलाइनमा जाँदा पनि भयो, हामीले जसले मगाउँदा हामी आफैले डाइरेक्ट लाँदा पनि भयो होइन। त्यस भइसकेपछि जान मिल्छ भनेर चाहिँ त्यो एउटा म त्यसरी भन्छु। अर्को प्रविधितिर चाहिँ मेरो छोराछोरीले सहयोग गर्नुभएको छ, त्यसमा चाहिँ एकदमै छोराछोरी मैले मेरो चाहिँ काम चाहिँ मेरो अर्को पुस्तालाई हस्तान्तरण गर्न पाउने भएँ भन्ने चाहिँ मलाई एकदमै खुसी लागिरहेछ। यसरी नै गर्नु पर्दो रहेछ, किनभने मैले मात्र गरिराख्दा त यो काम त मैले सफल, किनभने म सँगसँगै प्रविधि पनि आयो नि त। अब त मलाई त हिजो त प्रविधि चाहिँदैन थियो होइन, मैले आफूले हातले काम गर्थेँ भने आज प्रविधि चाहिएको कारणले गर्दा मेरो छोराछोरी र अरू साथीहरूले पनि अब मभन्दा पछाडिको साथीहरूले चाहिँ सहयोग गर्नुभएपछि सकियो। अनलाइनमा चाहिँ यसरी अब मेलहरू आइराख्ने हुँदो रहेछ, तुरुन्त तुरुन्त के के मेसेजहरू आउने हुन्छ, म त्यति साह्रो त्यो पढ्नु नजाने, अनि मैले चाहिँ के आयो ट्याङ ट्याङ घन्टी बज्छ, अनि के आयो हेरिदिउँ ल छोरी भनेर दियो, साथीहरू छन्। त्यसरी दिएर चाहिँ अहिले मैले ताते पाते एकदमै भर्खर घस्रेर घस्रेर भयो भने थोरै चाहिँ म आफू भने सबै चाहिँ छोराछोरीले चाहिँ गरिदिनु भएको छ र सकिन्छ।
गर्दै जाँदा सिक्दै पनि हुनुहुन्छ, सँगसँगै अब सबै आफैले जान्नुपर्छ भन्ने पनि छैन, त्यो चाहिँ अब आफ्नो फ्यामिलीहरूको पनि सपोर्ट लिएर चाहिँ गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ यहाँले बताउनु भयो होइन। साथीहरू तपाईँ पनि त्यस्तै गर्न सक्नुहुन्छ है। तपाईँ फेसबुक चलाउन आउँदैन या होइन यो सामाजिक सञ्जालहरूको चाहिँ प्रयोग म गर्न जान्दिनँ भन्दै हुनुहुन्छ भने पनि त्यस्तो नबन्नु होला, गर्दै गइसकेपछि पक्कै सिकिनेछ। अनि तपाईँलाई आउँदैन भने पनि तपाईँका परिवारमा जो जो हुनुहुन्छ होइन उहाँहरूको सपोर्ट लिन सक्नुहुनेछ, जस्तो देवकाजीले गर्दै हुनुहुन्छ। देवकाजी, तपाईँ आज एउटा महिला भएर पनि होइन, अब हाम्रो महिला भएर भन्दा पनि अब हाम्रो सोसाइटीले हाम्रो समाजले चाहिँ महिला भन्छ नि त, हामीलाई महिलाले केही गर्दैनन्, अझ अलि अगाडिको समयमा त्यस्तो थियो, केही गर्न सक्दैनन्, के नै गर्छन् र भन्ने जस्तो हाम्रो समाज, हामी त्यही समाजमा हुर्केका, अनि यही समाजमा हुर्किँदै गर्दा र आज यो अवस्थासम्म हामी पुगेका, एउटा महिला उद्यमीको रूपमा आफूलाई कसरी चिनाउनुहुन्छ यहाँले?
मैले चाहिँ महिला उद्यमी मेरो वास्तवमा पहिलादेखि सोच चाहिँ त्यही थियो। हजुरले जुन प्रश्न सोध्नुभयो नि, महिलाले के गर्न सक्दैन, महिला सधैँ त्यो पुरुषको खुट्टा मुनिको माटो नै हो, सधैँ कुल्चेरै राख्नुपर्छ भन्ने मैले पहिल्यैदेखि अब आमाको पाला भाउजूहरूको पाला होइन, आफूले पनि त्यो भोगेको छु। त्यो कारणले गर्दाखेरि मैले अघि नै पनि एकचोटि त्यो कुरो उठाइसकेको छु, किनभने मेरो घरमा समेत मैले एकदमै टक्कर लिएर महिला उद्यमी बनेको हुँ म होइन। अब कसरी भन्दाखेरि श्रीमानहरूको त मलाई नै सेवा गरेर बसोस् भन्ने पनि छ नि त। त्यो अब हामीलाई चाहिँ त्यो मलाई आफूलाई चाहिँ त्यो चित्त बुझ्ने होइन, पहिल्यैदेखि म अलिकति त्यस्तै स्वभावको थिएँ होला। म चाहिँ सधैँ महिला भएर महिलाको उसमा मात्र बस्दिनँ भन्ने हिसाबले नै मैले अहिले जुन काम गर्यो त्यो काम चाहिँ सफल भएको छ। किनभने काम लगाव लगाएर दिगो गरेपछि काम हुन्छ। जस्तो सहकारीमा मैले 25 रुपियाँले गरेको आज 16 करोडको कारोबार छ अहिले आएर होइन। त्यसपछि चम्पक पाउँ त्यसै छ, घरको लिड पनि म त्यसै गर्छु भनेपछि अरू कुराहरू अब मेरो टेलरिङ पनि त्यसरी गएको थियो, किनभने टेलरिङमा पनि मैले 1 रुपियाँ पैसा नराखेको हो कि बिस्तारो त्यसैबाट उत्पादन गरेर मैले जम्मा 18 मिटर कपडा किनेर टेलरिङ गर्दा अहिले पनि 5-6 लाखको त मेरो कपडासहित सबै छ नै, टेलरिङ पनि छ नि त। त्यसरी चाहिँ गएर चाहिँ अनि म ठ्याक्कै भुलेँ कि।
यो यसरी गर्दै जाँदाखेरि चाहिँ पक्कै सक्सेस हुने रहेछ, सफलता हासिल गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ यहाँले जोड्न खोज्नु भएको थियो होइन। पक्कै पनि सुरुको यो अवस्थामा चाहिँ कसरी सुरु गर्ने, अब कुनै नयाँ उद्यम भन्ने पनि एक खालको हुन्छ होइन, धेरैलाई जो सुरु गर्न सक्नु भएको छैन, सुरु गरिहाल्नु भएको छैन। अनि अर्को कुरा चाहिँ अब यो अगाडि कुनै जबमा या केही गरिरहनु भएका साथीहरूले पनि पछि कोरोना भयो, अब लकडाउन पनि लामै समय भयो, अनि झन् अब अहिले बजार पुरानो अवस्थामा फर्किन सकिरहेको छैन, धेरै चाहिँ अब बेरोजगारी भएर घरमै बसिरहनु भएको अवस्था पनि छ। अब यस्तो अवस्थामा कसरी अगाडि बढ्ने, घरभित्रबाट अब कसरी बाहिर आउने दिदीबहिनीहरू जो तपाईँले सुरुमा एउटा घरबाट परिवारबाटै बाहिर निस्किनको लागि तपाईँलाई त्यो समस्या थियो भने त्यही समस्या जुन थियो अगाडि तपाईँको, अहिले धेरै दिदीबहिनीहरूमा छन्, दिदीबहिनीहरूले चाहिँ कसरी बजारमा आउनु पर्ला, के सुझाव दिनुहुन्छ?
त्यो विषयमा चाहिँ अहिले अब सबभन्दा पहिले मैले अघि नै पनि भने उद्देश्य चाहिँ राख्नु पर्यो। फेरि निस्केर आउने भन्ने बित्तिकै निस्केर आएर त्यो सफल चाहिँ हुँदैन। निस्केर म यो गर्छु भन्ने पहिला आफूले विचार चाहिँ राख्नै पर्छ, सपना देख्नु पर्यो पहिला।
सपना चाहिँ यो गर्छु भन्ने सपनादेखि त्यो सपनालाई के के गर्ने हो, सपना साकार त हुनु पर्यो नि, त्यो सपना साकार गर्नको लागि चाहिँ के के गर्नु पर्ला भन्ने विषयमा चाहिँ उहाँहरूले छलफल गरेर सुरु गर्नुभयो भने चाहिँ त्यो राम्रो हुन्छ। अर्को मैले भन्दै गरेको चाहिँ म अहिले जहाँ भेट्छु म यस्तै यस्तै कुरोमा नै बढी हिँडिसकेको छु। साथीहरू मेरो यस्तो छैन, तपाईँ कस्तो हुनुभएको, तपाईँ जस्तो सिकाइदिनु, तपाईँ अब हाम्रो के छ भन्दा घर घरमा के अरे नगर नगरमा ऊ आइसक्यो नि होइन, सबै के अरे जनतालाई अधिकार भन्ने छ नि, त्यसले गर्दा ट्रेनिङहरू महिलाहरूलाई भनेर छुट्टो थुप्रो ट्रेनिङहरू छ। त्यो एउटा ट्रेनिङ जो तपाईँले सिक्ने हो त्यो ट्रेनिङ लिनुहोस्, त्यसलाई चाहिँ एउटा बेस गर्नुहोस् र त्यसमा बिस्तारै बिस्तारै गर्दै गइसकेपछि तपाईँहरूले पाउनुहुन्छ भनेर चाहिँ म हरेक साथीहरूलाई भन्छु। अनि उहाँहरूलाई दर्ता गर्ने कुराहरू सोध्नुहुन्छ, मैले जति साथीहरूलाई भेट्नुहुन्छ त्यति सोध्नुहुन्छ, जो इच्छा राख्नुहुन्छ उहाँलाई चाहिँ मैले त्यसो भन्दा चाहिँ पहिला तपाईँ आफू कनमा आफूले गर्ने काममा चाहिँ एकदमै कम्प्लिट म सक्छु भन्ने भावनामा आउनुहोस्, त्यसपछि मात्र दर्ता गर्नुहोस्। किनभने दर्ता गरिसकेपछि फेरि डिसमिस गर्नु पऱ्यो भने राम्रो हुँदैन। त्यो गरिसकेपछि दर्ता गरेपछि तपाईँले ट्रेनिङहरू पनि लिँदै जानुहोस्। फेरि म एकदम छु जानेको छु भन्ने कुरो नि हुँदैन, त्यसमा ट्रेनिङहरू पनि लिँदै जानुहोस् र आफूले गर्न खोजेको कुराहरू प्र्याक्टिकल रूपमा प्रयोग गरिराख्नुहोस्। किनभने प्र्याक्टिकल गरेन भने थ्योरिकलमा चल्दैन। ए जाने थियो नि भन्दा एउटा लिखितमा पढे मात्र हुन्छ, त्यो गरेको र पढेकोमा फरक छ। एउटा उखान छ नि, गरेर पढेर भन्दा पढेर जान्दछ भन्ने एउटा उखान छ। पढेर चाहिँ हामी जान्नुपर्छ, पढेर किताबमा हामी सीमितै हुन्छौँ, तर पढेर गरिसकेपछि त आइसक्यो नि, त्यो त आफूलाई पढ्यो र गऱ्यो। त्यो कारणले गर्दा हामी त्यसमा एकदमै सफल हुन्छौँ र हामी त्यसै गरी जानुपर्छ जस्तो लाग्छ मलाई त।
पक्कै पनि। देवकाजी, अब चाहिँ हामी लगभग अन्तिम चरणमा पनि आइसकेका छौँ। अन्तिममा मैले सोध्न छुटाएका अनि यहाँलाई शुभयात्रा संवाद मार्फत जुन कुरा चाहिँ राखौँ राखौँ लागेको छ ती कुराहरू राख्न सक्नुहुनेछ।
अब मैले भन्नुपर्ने कुराहरू चाहिँ प्राय साथीहरूले सायद मेरो कुरा सुनेर कतिको साथीहरूलाई के के लागिरह होला, कसरी भन्ने कुरामा पनि मैले के भने होला। अझ तपाईँहरूले व्यक्तिगत रूपमा पनि केही सोध्नुपर्छ भने सायद मेरो नम्बरहरू म्यामहरूले उपलब्ध पनि गराइदिनुहुन्छ होला। फेसबुक पेजहरू छ होइन, त्यस फेसबुकमा चम्पक पाउँ भनेर छ, त्यो पनि हेरिदिनु होला। र त्यसपछि यहाँसम्म मलाई जुन एफएन नेपाल र एफएनबाट यहाँ म जोडिनु दिनुभएको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, किनभने मलाई प्रविधिमा यसरी ल्याइदिनु भएको छ उहाँहरूले। ठुलो डट कममा पनि उहाँहरूले नै पठाउनु भएको थियो होइन, उसमा मलाई वास्तवमा थाहा थिएन, म नेभिकमा थिएँ, नेभिकबाट एफएनमा जोइन भएँ, एफएनबाट यसरी पठाइदिनु भएको थियो। अनि एफएनबाट यति धेरै ठुलो हामीलाई सञ्जालमा यसरी कुरोकानी गर्न दिनु हुँदाखेरि तपाईँ लगायत सम्पूर्ण तपाईँहरूको टिम अनि एफएनको टिमहरूलाई म धन्यवाद दिन पनि चाहन्छु। र वास्तवमा म लास्टमा फेरि पनि के भन्न चाहन्छु, दोहोऱ्याएरै भए पनि धैर्य काम गर्नुहोस्, एकदम सफलता मिल्छ। यो मिल्दैन भने तपाईँ केही आधारै नभएको भए पनि एउटा बुन्नुहोस् सपना, सपना बुनेर म यस्तो गर्छु, सपना नबुनिकन चाहिँ अगाडि बढ्छु भनेर सकिन्न, किनभने त्यो सपना नभएको मान्छे बिचमै विफल हुन्छ, किनभने उसको सपना नै हुँदैन भने ऊ कहाँ जाने त, बाटो नै त छैन नि त, बाटो त उसले
लक्ष्य चाहिँ निर्धारण गर्न पर्यो सुरुमा, हैन?
आफै नै निर्धारण गरेर म केही पनि म एउटा कापी बनाउँछु भन्नुहुन्छ भने कापीका र मेटेरियल के हो त्यो सबै खोज्दै आफूले हिँड्नु पऱ्यो कि कापी नै ल्याएर यहाँ कसैले पनि राखिदिँदैन। जबकि यहाँ अहिले हाम्रो नेपालमा चाहिँ कस्तो छ भने कापी बिक्री गर्ने भए अर्काले ल्याएको कापी सबै कोरिसकेको एउटा ढर्चा मात्र कोरेर लाने पनि सिस्टम छ कि त्यो होइन कि एउटा बेसिक ग्रासरुट तल्लो लेभलदेखि चाहिँ सिक्दै आउनुहोस्, तपाईँ एकदमै सफल हुन्छ। यो त अर्काले जुन कि तपाईँ कापी लिनुहुन्छ, प्लेनमा लिनुभयो अनि तपाईँले लाइन कोर्नुभयो भने त उसले कापी नै दिएन भने लाइन कहाँ कोर्नुहुन्छ त, कोर्नै पाइँदैन। त्यो कारणले गर्दाखेरि कापी लाइन कोर्ने होइन कि कापी बनाउनेदेखि नै सुरु गर्नुहोस् भनेर चाहिँ म यसरी एकदमै तपाईँहरू सफल हुन्छ। र अहिले हाम्रो नेपालमा चाहिने कन्टेस्ट पनि यी हुन्, किनभने धेरै कुरा र मेटेरियल्सहरू छन् तर खोजी गर्ने कसैको पनि छैन, अर्काले गरिदिएको मात्र गर्न खोज्नु भएको छ, त्यो होइन। तपाईँहरू आफै खोजेर आफै गर्नुहोस्, सफल हुनुहुन्छ। केही लाग्ला, समय लाग्ला, समय लागे पनि हामी बुढो भए पनि हाम्रा तलबाट छोराछोरीहरूले हामीलाई अरू हाम्रा फ्यामिलीले पनि सपोर्ट गरिरहेको हुन्छन्। त्यो गरेपछि तपाईँहरू एकदमै सफल हुनुहुन्छ भन्दै म सबैजनालाई धन्यवाद दिँदै हस् हजुरलाई पनि हस्।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद जुन महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो शुभयात्रा संवादको लागि। हामी आगामी दिनहरूमा पनि अवश्य अवसर मिलेसम्म जोडिनेछौँ अनि हाम्रो साथीहरूले पनि यहाँलाई सम्पर्क गर्नुहुनेछ। तपाईँले कमेन्टमा पनि होइन, फेसबुक लिङ्क तपाईँले छोडिसक्नु भएको छ, पेज छोड्नु भएको छ चम्पक पाउको, पक्कै साथीहरू त्यही पेजमा गएर पनि सर्च गर्नुहुनेछ, अनुसन्धान गर्नुहुनेछ र तपाईँसँग आफ्ना मनमा लागेका केही सोध्न मन लागेका कुराहरू सहजै रूपमा सोध्न पाउनुहुनेछ साथीहरूले पनि भन्न चाहन्छु। र पुनः फेरि पनि धेरै धेरै धन्यवाद अनि तपाईँको आगामी जर्नी एकदमै सफल रहोस्, धेरै धेरै शुभकामना छ। अहिले भने छुट्छौँ, नमस्ते।
हस्, नमस्ते नमस्ते।
हजुर, हुनुहुन्थ्यो शुभयात्रा संवादमा देभका श्रेष्ठ।
नमस्ते।
पक्कै पनि हामीले धेरै कुराकानी गऱ्यौँ आज देवकाजीसँग र तपाईँ पनि यस्तै व्यवसाय उद्यम केही गर्दै हुनुहुन्छ, जुन कुरा चाहिँ यो संवाद मार्फत राख्न मन छ तपाईँलाई भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि म्यासेजै छोड्नुभयो भने पनि तपाईँलाई हामीले सम्पर्क गर्नेछौँ। म्यासेजमा सम्पर्क नम्बर छोड्नुहोला भन्न चाहन्छु। र आजको यो शुभयात्रा संवाद कस्तो लाग्यो साथी? तपाईँलाई जस्तो लाग्यो त्यस्तै हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँलाई राम्रो लाग्यो भने राम्रो छ भनिदिनु होला अनि अरू साथीसँगै इष्टमित्रहरूलाई पनि सेयर गरिदिनु होला, सुन्न आग्रह गर्नुहोला र तपाईँको केही सजेसन केही सुझाव छन् भने सिधै हामीलाई भन्नुहोला है। तपाईँका सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ र तपाईँका सल्लाह सुझाव प्रतिक्रियाहरूको हामी सदाबहार अपेक्षा गरिरहनेछौँ र भोको पनि रहनेछौँ भन्न चाहन्छु। जसरी पानी बिना माछा तडपिन्छ त त्यस्तै हामी तपाईँको सल्लाह सुझाव प्रतिक्रिया बिना चाहिँ हामी तडपिन्छौँ। तसर्थ सल्लाह सुझाव प्रतिक्रिया भने दिन नभुल्नुहोला। हाम्रो शुभयात्रा फेसबुक पेजमा गएर शुभयात्राको जति पनि तपाईँका कुराहरू बुझ्न मन छ तपाईँले त्यहाँ राख्नुभयो भने हामी त्यहाँ पनि फेसबुकमा पनि हामी रिप्लाई गर्नेछौँ र सम्पर्क पनि गर्नेछौँ तपाईँलाई भन्न चाहन्छु। यो संवादमा हामी the Asia foundation र विकास उद्यमीको सहकार्यमा जोडिएका छौँ, सञ्चालन गर्ने गर्छौँ। हरेक शुक्रबार 2 बजे चाहिँ नभुल्नु होला है, सधैँभरि सम्झिरहनु होला, 2 बजे हामी ठ्याक्कै आउनेछौँ लाइभमा जोडिनको लागि। र आगामी दिनमा अर्थात् अब आउने हप्ता पनि हामी अवश्य नै जोडिनेछौँ, त्यो दिन पनि सुन्न नभुल्नुहोला भन्न चाहन्छु। र आज यतिन्जेलसम्म फेसबुक लाइभ हेरेर अनि कमेन्टमा पनि आउनुभयो दुई चारजना साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र आजका हाम्रा अतिथि हुनुहुन्थ्यो देभका श्रेष्ठजी, उहाँलाई पनि पूर्ण अन्तिममा धन्यवाद व्यक्त गर्दै आजको शुभयात्रा संवादबाट राधिका बुढाथोकी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ अनि सुखद रहोस्। नमस्ते।